बियन भन्छ फेरि, यम हो।
के BMW भनेको BMW अरे।
यम भन नि त।
ठिक छ। र अब छोटो मिठो कुरा गरौँ होइन यही फिल्मको बारेमा। अनि यो फिल्मको लागि होइन कथावस्तु के कसरी घुमेको छ होइन, यो मनलाई चाहिँ मान्छेलाई चाहिँ छुने पार्ट त होला नि, र यो हिट हुन्छ, यो मान्छेले हेर्छन् भन्ने के कतिको फिल भएको छ?
यो कथा चाहिँ होइन हिजो नेपालीहरूले होइन विभिन्न देशमा छरिए, विभिन्न देशमा नेपालीले दुःख पाए होइन। त्यो हाम्रो पुर्खाहरूले जति त्याग गर्नुभयो नि त्यो त्यागहरू चाहिँ अहिले अब त्यो अहिलेको हामीले त भोगेका छैनौँ होइन। तर त्यो त्यागहरूलाई, त्यो दुःखहरूलाई चाहिँ होइन उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले जुन सङ्घर्ष गरेर हामीलाई यहाँसम्म ल्याएर हामी नेपाली भनेर गौरव गर्न सक्छौँ नि अहिले, त्यसलाई चाहिँ हामीले बचाउनुपर्छ। र आउने नानीहरूलाई अहिले चाहिँ अब ग्लोबलाइजेसनको कारणले गर्दाखेरि अब हाम्रो हरेक कुरो चाहिँ क्षणिक भरमा बिर्सिँदै जाँदैछ, त्यो कुरो चाहिँ बिर्सिनु दिनु हुँदैन। किनकि यो हाम्रो पन, नेपालीपन चाहिँ होइन उच्च श्रेणीमा छ क्या होइन। त्यो चाहिँ हाम्रो चाहिँ यो अरूले थाहा पाएको छैन होइन। र हाम्रो बालबच्चालाई पनि शिक्षा दिनुपर्छ र बाउ आमाको चाहिँ त्यो हाम्रो त्यो पुरानो धरातल कहिल्यै बिर्सिनु हुँदैन भनेर चाहिँ
मलाई लाग्छ कि यो फिल्म चाहिँ 99% विदेशीले हेर्छन् जस्तो लाग्छ, किनकि धेरैजना युवा युवतीहरू बाहिर छन् के, तर आधा आधा त 50 त अब म जस्ता त अब कमै होला नि, म त हुन त अब म चाहिँ अलिकति माथि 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 चढ्दै गएँ, साथ पाउँदै गएँ होइन। म जस्तो कोही गर्छु भन्ने मान्छे छन् त माथि गएको छैनन्। र यस्तै गरी यो फिल्मले पनि के सन्देश दिएको छ?
एकदम दिएको छ फिल्मले। किनभने मैले युएसमा चारवटा सो स्पेसल सो गरेँ, चारवटै सो हाउसफुल, भुइँमा बसेर हाउसफुल भएर पनि भुइँमा बसेर हेरेको छ।
ठिकै छ, अब धेरै लामो कुरा नगरौँ होइन। अब अन्तिममा लास्टमा तिनैजनालाई सोध्छु, अब यो मन नेपाली हो त भन्ने फिल्म
हो त होइन, फेरि म यो मन त मेरो
यो मन त मेरो नेपाली।
नेपाली हो नि, यो मन त मेरो हो,
बस गीत छ ल। मेरो नेपाली असार 27।
असार 27।
Thank you Shivu, भयो होइन कुरा रमाइलो हुन्छ।
के होइन, रमाइलो कुराकानी भयो, कति मजा लाग्यो होइन।